सो गाइज चाहिँ फाइनली धेरै समयपछि मेरो गुगल एडसेन्स पिन आयो है। र यो आउनलाई चाहिँ लगभग 5 वर्षै लाग्यो होला, किनकि युट्युब खोलेको 5 वर्ष भइसक्यो नि त है। तर भिडियो चाहिँ मैले जे होस् कन्टिन्यू हालेको थिइनँ र एउटा भिडियो चाहिँ मेरो एकदमै भाइरल भयो, जसको कारण चाहिँ मेरो गुगल एडसेन्स पिन पनि आयो है। र यो आउनलाई चाहिँ तपाईँको एकाउन्टमा कम्तीमा पनि $10 हुनुपर्छ है। र मेरो चाहिँ $10 भन्दा माथि भइसक्यो, त्यही भएर गुगल एडसेन्स पिन आइसक्यो है। र यो चाहिँ किन आएको भन्दाखेरि चाहिँ यो चाहिँ हामीले चाहिँ आफ्नो एड्रेस भेरिफिकेसनको लागि गर्नलाई चाहिँ हाम्रो यो 6 डिजिटको पिन आएको हुन्छ है। र अब म यो पिन हाल्दैछु र तपाईँहरूलाई पनि कसरी हाल्ने भनेर म यो तपाईँहरूलाई देखाउनेछु। सो गुगल एडसेन्स भेरिफिकेसन गर्नको लागि सबभन्दा सुरुमा जिमेलमा जानुहोला र त्यहाँ गइसकेपछि अस्तिको तपाईँको जुन म्यासेज हुन्छ हाम्रो गुगल एडसेन्स त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि हाम्रो यहाँ भेरिफाई यो एड्रेस भनेर आउँछ, त्यसको माथि साइन अप हुन्छ, त्यहाँ क्लिक गर्नुहोला है। र त्यहाँ क्लिक गरिसकेपछि यहाँ हाम्रो क्रोममा जानुहोला र क्रोममा गइसकेपछि तपाईँको एकछिन लोडिङ हुन्छ र यहाँ हाम्रो एडसेन्स एकाउन्ट खुल्छ है। र एडसेन्स एकाउन्ट खुलिसकेपछि हाम्रो यहाँ हेर्न सक्नुहुन्छ है, जुन हाम्रो साइडको तिनवटा बटन हुन्छ त्यहाँ क्लिक गरेर तल हाम्रो पेमेन्टको तलपट्टि एड्रेस भेरिफिकेसन हुन्छ, त्यहाँ क्लिक गर्ने। यति गरिसकेपछि यहाँ हाम्रो हेर्न सक्नुहुन्छ यहाँ हाम्रो इन्टर the pin भनेर यहाँ देखिरहेको छ है। र यहीँनिर चाहिँ हामीले हाम्रो एडसेन्स आएको जुन हुन्छ नम्बर त्यो चाहिँ हामीले यहाँ हाल्नुपर्ने हुन्छ है। र त्यो हालिसकेपछि चाहिँ हामीले यसलाई सबमिट गर्नुपर्छ र सबमिट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भेरिफिकेसन कम्प्लिट भइसकेको छ। सो गाइस चाहिँ मैले हाले जस्तो नै तपाईँहरूले पनि आफ्नो गुगल एडसेन्स बनाएर त्यसपछि आफ्नो यो पिन हाल्न सक्नुहुन्छ। र यो चाहिँ एकदमै जरुरी हुन्छ है आफ्नो भेरिफिकेसन गर्नको लागि, नभए यो भएन भने चाहिँ तपाईँको एकाउन्टमा जुन आउने पैसा हुन्छ त्यो पनि आउँदैन है। त्यही भएर चाहिँ एकदमै जरुरी कुरा हो। सो जति पनि युट्युबहरू चलाउनुहुन्छ उहाँहरूले त्यो पक्कै पनि थाहा होला। र I hope तपाईँले यो आजको इन्फर्मेसनवाला भिडियो मन पर्यो होला। सो भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला र मसँग जोडिनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। Bye bye.